नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु तामाको अचारको रेसिपी। सबैभन्दा पहिला त मैले तामालाई लिएर यसमा भएको छिल्काहरूलाई निकाल्न लागे। यो तामा चाहिँ मैले हाट बजारबाट लिएको थिएँ। अनि यसमा भएको छिल्कालाई यसरी निकालेर मैले काट्नतिर लागेँ। अनि यो तामा चाहिँ धेरै छिप्पेको लिनु हुँदैन। मैले छिल्काहरू फालेर अनि धोएर राम्रोसँग लिएको छु। अनि यसलाई यसरी पातलो पातलो तरिकाले काटेर राख्ने। अनि प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला है साथीहरू। भिडियो हेर्नुहुन्छ सब्स्क्राइब गर्नुहुन्न, प्लिज सब्स्क्राइब गरिदिनु ल। अनि मैले काटेर पनि भ्याइसकेको छु। अनि यसलाई काटेर भ्याइसकेपछि थोरै बेसार राखेर उम्लिनको लागि छोडिदिने। अनि उम्लिसकेपछि घाममा सुकाउने एकछिनको लागि। अनि यतातिर तोरी भुट्ने। हुन त अरू मसलाहरू पनि सँगै भुट्दा हुन्छ, तर एकैचोटि भुट्दा कोही डढ्ने कोही नपाक्ने हुन्छ, त्यसैले। अनि मैले यहाँ मेथी, सौँफ, जिरा अनि ज्वानोलाई लिएर यसरी रोस्ट गर्न थालेँ। अनि यो रोस्ट भइसकेपछि यसलाई पिसेर यत्तिको बनाएँ। त्यसपछि अब अचार मल्नतर्फ लागेँ। मसला अनि तोरीलाई पिसेर रेडी गरेको थिएँ। अनि त्यसलाई राख्ने। अनि बेसार अनि स्वादअनुसार नुन अनि रातो खुर्सानी अनि थोरै कलौँची र तेल खर्राएर थोरै हिङ राखेर यसलाई झान्ने। अनि यसलाई झानिसकेपछि यसलाई राम्रोसँग मोल्नुपर्छ। एकदमै भित्रभित्र पनि मसलाहरू अनि तेल मसलाहरू लाग्ने गरी मोल्नुपर्छ। तेल ठिक्क ठिक्क राख्दै मोल्दै गर्ने। अनि यत्तिको मोलेर हाम्रो अचार रेडी भइसकेको छ। साथीहरू हेर्नु त, एकदमै खाउँ खाउँ लाग्ने एकदमै मिठो तामाको अचार बनेर रेडी भएको छ। हजुरहरू पनि बनाउनु होला। Thank you for watching and please subscribe ल।